त्यसपछि हाम्रो आसन ग्रहणकै क्रममा हाम्रो चाहिँ हुनुहुन्छ हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि अथवा यस गाउँपालिकाको चाहिँ अध्यक्ष नारायण प्रसाद पाण्डेज्यूलाई पनि म अतिथि प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यस गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत श्री अशोक विष्टज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यस वडाको वडा नम्बर 6 का वडा अध्यक्ष केशव थापाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो लायन्स डिस्ट्रिक्ट 325A1 का GLT coordinator Ramesh लामाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो डायबिटिज चिफ डिस्ट्रिक्ट 325A1 का डायबिटिज चिफ राकेश चक्रधरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी
त्यहाँ खाली गरिदिनुहोस् न, खाली।
रिजन चेयरपर्सन द्वारिका श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो यस कार्यक्रमको कार्यक्रम संयोजक श्री दालबहादुर अर्यालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी हाम्रो लायन्स क्लब अफ काठमाडौँ राइजिङ सनका प्रेसिडेन्ट उज्जवल घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी मेरो लायन्स क्लब अफ काठमाडौँ दर्पणका चाहिँ सेक्रेटरी रमेश पराजुलीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र हामीले यस कार्यक्रमलाई नलम्बाइकन छोटोमा कम्तीमा हामी 10 मिनटमा सक्ने हामीले चाहिँ समय सीमा तोकिएको अवस्था छ र हामीले धेरै कुराहरू गर्नुपर्नेछ। त्यसैले यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू।
स्वागत।
म यहाँ सबैजना उपस्थितहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। यस कार्यक्रमका सभापति महोदय, यस हाम्रो गाउँपालिकाका उपाध्यक्ष ईश्वरी उप्रेतीज्यू, त्यस्तै हाम्रो यस कार्यक्रमका यस गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डेज्यू र त्यस्तै गरी हाम्रो लायन्स क्लबबाट पाल्नुहुने सम्पूर्ण हाम्रो लायन्स मित्रहरू सबैलाई म पुनः हार्दिक नमस्कार गर्न चाहन्छु। र आजको यो 109औँ अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा यस तादी गाउँपालिकामा हामीले एक महिना अगाडिदेखि अच्युतको चाहिँ संयोजकत्वमा अच्युतको चाहिँ टिमसँग मैले चाहिँ सरसल्लाह गरेर चाहिँ एउटा चाहिँ तादी गाउँपालिकामा एउटा चाहिँ बृहत एउटा स्वास्थ्य शिविर कार्यक्रम राखौँ भनेर छलफल गरेर यो कार्यक्रम हामीले आज आयोजना गरेको हो। र यो कार्यक्रमको उद्देश्य अनुरूप हामीले यस तादी गाउँपालिकाको भौगोलिक दृष्टिकोणलाई हेरेर हामीले चाहिँ सम्बन्धित वडामै गएर त्यहाँ गएर चाहिँ गर्ने हाम्रो चाहिँ लक्ष्य थियो। तर समयको अभाव र त्यसपछि कार्यक्रम चाहिँ अलिकति लम्बिने कारणले गर्दाखेरि हामीलाई सबैलाई सहयोग होस् भन्ने हिसाबले हामीले यस खरानीटार हस्पिटलमा चाहिँ हामीले यो कार्यक्रम राखेका छौँ र यहाँहरू सबैको स्वास्थ्य उपचारमा एउटा सहयोग पुगोस् भन्ने हेतुले हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ र सबैले आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोला। र यहाँ आज उपचार हुने आँखा जाँच, दन्त परीक्षण, त्यस्तै स्त्री रोग र सामान्य चिकित्सा, मधुमेह परीक्षण, यहाँहरूमा के कस्तो किसिमको समस्या छ त्यो हामीसँग आउनुभएका विशेषज्ञ, उहाँहरूले ल्याउनुभएका विशेषज्ञ डाक्टरहरूसँग सरसल्लाह लिएर उहाँहरूसँग चेकअप गराउनु होला र हाम्रो स्वास्थ्य बनाउँ। र यस्ता कार्यक्रमहरू हामी तादी गाउँपालिकामा आगामी दिनहरूमा पनि हामी लिएर आउने प्रण गर्दै र यो कार्यक्रमको सफलताको लागि म शुभकामना दिँदै सम्पूर्ण उपस्थित यो हाम्रो लायन्स क्लब अफ इन्टरनेसनलका सम्पूर्ण टिमहरूलाई म हार्दिक स्वागत गर्दै म कार्यक्रमबाट बिदा चाहन्छु। मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
डालबहादुर अर्याल र विभिन्न क्लबहरूबाट पाल्नुभएका चाहिँ लायन्स साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। आज हामी यो लायन्स क्लब इन्टरनेसनल सुन्नुभएको होला है, लायन्स क्लब इन्टरनेसनलको कार्यक्रम लिएर हामी हजुरहरूको गाउँमा चाहिँ आइरहेका छौँ। आज विशेष गरेर अघि नै हाम्रो उद्घोषक भाइले भनिसक्नु भएको छ, आज अन्तर्राष्ट्रिय नारी दिवस। अन्तर्राष्ट्रिय नारी दिवस भएको कारणले लायन्स क्लब इन्टरनेसनलको यो 8 मार्च अन्तर्राष्ट्रिय नारी दिवसमा चाहिँ विश्वभर महिला सम्बन्धी विशेष कार्यक्रमहरू गर्ने कार्यक्रम अन्तर्गत हामी तपाईँहरूको यो तादी गाउँपालिकामा हामी आज आएका छौँ। लायन्स क्लब इन्टरनेसनलले के गर्छ भन्दाखेरि लायन्स क्लब इन्टरनेसनल भनेको मानवीय सेवा गर्ने एउटा सामाजिक संस्था हो। यो सामाजिक संस्था हो। यसको विश्वभर 211वटा राष्ट्रहरूमा चाहिँ यसको सञ्जालहरू फैलिएको छ। करिब 15 लाखजना सदस्यहरू चाहिँ यसमा चाहिँ आबद्ध हुनुहुन्छ र हाम्रो नेपालमा करिब 32,000 हामी जस्तै यो पहेँलो ज्याकेट लगाएको हामी जस्तै लायन्सका साथीहरू छौँ, हामी 32,000 साथीहरू है। यसरी चाहिँ हामीले यो न्यूनतम आवश्यकताहरू पनि पूर्ति गर्न नपाएका क्षेत्रहरूमा गएर हामीले मानवीय सेवाका कामहरू, विशेष गरेर यसपालि हाम्रो अन्तर्राष्ट्रिय प्रेसिडेन्ट, यो ऐतिहासिक प्रेसिडेन्ट हुनुहुन्छ, महिला हुनुहुन्छ, यो पटक 100 वर्षको इतिहासमा महिला प्रेसिडेन्ट हुनुहुन्छ, गुद्रुन भन्ने म्याडम हुनुहुन्छ। उहाँले चाहिँ विशेष गरेर 5वटा क्षेत्रमा चाहिँ काम गर्नु है तपाईँहरूले भनेर हामीलाई पठाउनु भएको छ। त्यो 5वटा क्षेत्रहरू भनेको विशेष गरेर आँखा सम्बन्धी, जसलाई हामी भिजन भन्छौँ अङ्ग्रेजीमा, वातावरण जोगाउनेसँग सम्बन्धित, सरसफाइसँग सम्बन्धित, इन्भाइरोमेन्ट रिलेटेड है। त्यस्तै गरी अघि यहाँ स्वास्थ्यको कुरा आयो, डायबिटिज, मधुमेह, चिनी रोग पनि भन्छौँ हामी।
हजुरले डायबिटिज चेकअप गरेर
चिनी रोग चाहिँ विश्वबाट उन्मूलन गरौँ, यसलाई चाहिँ रोकथाम गरौँ, उपचार गरौँ भन्ने अभियान छ। अनि अर्को कार्यक्रम बालबच्चाहरूको चाहिँ क्यान्सर, चाइल्डहुड क्यान्सर भन्छौँ, त्यो बच्चाहरूलाई पनि अहिले क्यान्सर देखिन थालेको छ। सानैदेखि चाहिँ क्यान्सरको चाहिँ परीक्षण गरेर क्यान्सर सम्बन्धी जनचेतना जगाएर यसलाई बेलैमा निर्मूल गरौँ भन्ने अभियान छ। अनि अर्को कार्यक्रम चाहिँ के छ भन्नु हुँदाखेरि
यसो गरौँ न, उहाँहरूले चाहिँ यो ब्यानर उद्घाटन गरिदिनुहुन्छ, त्यसपछि एउटा
हङ्गर रिलिफ अथवा यो जसले चाहिँ बिहान बेलुकाको चाहिँ छाक पनि टार्न सक्दैन त्यस्ता व्यक्तिहरूलाई आफ्नो घर दैलोमा गएर आफूले सकेको चाहिँ दान दिएर सहयोग गरेर उहाँहरूलाई चाहिँ त्यो खाना लाउन पाउने अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ तपाईँहरूले भनेर हामीलाई चाहिँ कार्यक्रम दिनुभएको छ।
म्याम हुन्छ, एक सेकेन्ड उद्घाटन चेकअप गरौँ न, उद्घाटन गरेपछि ब्यानर ओपन गरेपछि
त्यही अन्तर्गत चाहिँ स्पेसल कार्यक्रम चाहिँ हामीले अस्ति अक्टोबर 8 तारिक पनि न्यू भोइसेस, अघि त्यहाँ ब्यानरमा देख्नु सक्नुहुन्छ तपाईँले, यो न्यू भोइसेस भन्ने चाहिँ एउटा अभियान छ। यो 5वटा कार्यक्रमको अतिरिक्त महिला र बालबालिकाको क्षेत्रमा तपाईँहरूले स्पेसल डेमा स्पेसल प्रोग्रामहरू गर्नुहोस् भन्ने किसिमको चाहिँ अभियान अन्तर्गत हामीले 8 अक्टोबरमा चाहिँ हामीले बालबालिकासँग लक्षित कार्यक्रमहरू गऱ्यौँ। अनि आज 8 मार्च अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा चाहिँ अरू कार्यक्रमहरू आँखा जाँच, दन्त परीक्षण, सामान्य चिकित्सा, मधुमेह परीक्षण यो भए तापनि हाम्रो स्पेसल फोकस पनि स्त्री रोगसँग सम्बन्धित कुरो हो। तपाईँ आमा दिदी बहिनीहरू यहाँ उपस्थित हुनुभएका चाहिँ सम्पूर्ण चेलीबेटीहरू सम्पूर्णलाई चाहिँ आज अन्तर्राष्ट्रिय नारी दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै यो हामीले लायन्स क्लब इन्टरनेसनल र यो नेपाल मेडिकल कलेजको चाहिँ प्राविधिक सहयोगमा चाहिँ यसरी हामी आइरहेका छौँ भने यहाँ चाहिँ उपलब्ध हुने सेवा सुविधाहरू लिएर तपाईँहरू पनि लाभान्वित हुनुहोस् भन्ने अपेक्षा व्यक्त गर्दै सम्पूर्ण साथीहरूलाई यो भनौँ न, यो हामीलाई यो लोकल एरेन्जमेन्ट यहाँ गरिदिनु भएको छ हाम्रो अशोकजी लगायत हाम्रो गाउँपालिकाका चाहिँ पदाधिकारीज्यूहरूले, उहाँहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
डायबिटिज चेकअपको उद्घाटन गर्दै उहाँलाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अत्यन्त सफल हुन्छ यो कार्यक्रम।
खोइ आइपुगेको छैन बाबु, म आइपुगेको कार्यक्रममा छैन, आइपुग्छ होला, ओपन गर्छु। हस् हस्।
छैन,
खोइ बिहान के खानुभएको थियो?
यो नर्मल थियो तरिका हो, नर्मलै
240। एकछिन टेस्ट गर्नु
यो टेस्टले के
डायबिटिज।
होइन, अब रातो पहेँलो ज्याकेटले बोल्ने होइन, प्राविधिकले बोल्ने हो, सेतो ज्याकेटले बोल्ने हो।
बढी भयो?
अलि धेरै भयो नि। अच्युतजी, आज अच्युत विष्टज्यू लगायत सम्पूर्ण प्राविधिक टिम, प्रशासनिक टिम र अन्य उपस्थित आदरणीय मेरा दाजुभाइ तथा दिदीबहिनीहरूमा म तादी गाउँपालिकाबाट स्वीकार्नुहोस् नमस्कार। हामीलाई आज एउटा जिम्मेवारी स्थानीय निकायको एउटा कर्तव्यमा पनि जनताका स्वास्थ्य, शिक्षा लगायतका अधिकारहरू सम्पन्न गर्नुपर्ने हाम्रो जुन जिम्मेवारी छ, त्यही मध्येमा पनि विशेष गरी यो स्वास्थ्य शिविर यहाँका यस दुर्गम ठाउँमा पनि आएर आज यस नेपाल मेडिकल कलेजका साथीहरू, त्यस्तै लायन्स क्लब काठमाडौँका साथीहरू, त्यस्तै बौद्धका साथीहरूले जुन यो सहयोग गर्नु, यसको लागि म उहाँहरूलाई हृदयदेखि नै र सम्पूर्ण यस तादी गाउँपालिका र विभिन्न गाउँपालिकाको जनताको तर्फबाट हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। र म लामो कुरो गर्न चाहन्न। हामी हामी स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि जनताका हरेक चाहिँ हामीलाई उहाँहरूलाई दिएका संवैधानिक अधिकारहरूको उपयोग गर्ने सिलसिलामा तपाईँहरूको स्वास्थ्य, शिक्षा र अन्य पूर्वाधारको विकास निर्माणमा हामी लागि परेका छौँ। आगामी दिनमा पनि तपाईँहरूको हरेक क्रियाकलापमा सहभागी हुने हामी बाचा गर्दै तपाईँहरूलाई यहाँ जुन जुन परीक्षण हुन्छ त्यसबाट कुनै पछिलाई केही सहयोग गर्नु हुनेछ भन्ने पनि म भन्न चाहन्छु। त्यसको लागि गाउँपालिकाको तर्फबाट के कस्तो सहयोग चाहिन्छ हामी समन्वय गरेर अगाडि बढौँला भन्ने म तपाईँहरूलाई यो वचनबद्धता म तादी गाउँपालिकाको तर्फबाट व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यसपछिका कुनै मेडिकल त्यस्ता प्रब्लम आएछन् भनेदेखि हामी केही आर्थिक सहयोग गरेर भने पनि तपाईँहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्छौँ भन्ने भन्न चाहन्छु। आज यस कार्यक्रमको ल्याउनको लागि विशेष धन्यवाद, विशेष पहल गर्ने मेरा चाहिँ प्रशासनिक अधिकृत अशोक विष्टजीलाई विशेष धन्यवाद दिँदै, उहाँका भाइ पनि हुनुहुन्छ अच्युत विष्टजीलाई पनि अझ पुनः विशेष धन्यवाद दिँदै तपाईँहरूसँग पुनः यस्ता कार्यक्रमहरू आगामी दिनमा नि यस तादी गाउँपालिकाका विभिन्न स्थानमा गर्ने वचनबद्धता व्यक्त गर्दै म यस कार्यक्रमको सफलता कामना गर्दै आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यसबाट आफ्नो चाहिँ फाइदा लिनुहुनेछ भन्ने आशा राख्दै आजको कार्यक्रम बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
श्री श्री उपाध्यक्ष श्री ईश्वरी उप्रेतीज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अलिअलि तामाङ पनि मिल्छ। त्यसपछि टपिक मिल्दैन, राम्रो हुन्छ। हजुर,
धन्यवाद सरज्यू। यस कार्यक्रमका प्रमुख अतिथि तादी गाउँपालिकाका अध्यक्षज्यू, तादी गाउँपालिकाका प्रमुख प्रशासकीय अतिथिज्यू, तादी गाउँपालिकाका वडा अध्यक्षज्यूहरू र तादी गाउँपालिकामा जुन आज हाम्रो अन्तर्राष्ट्रिय 109 अन्तर्राष्ट्रिय दिवस नारी दिवसको दिनमा जुन यो कार्यक्रम लायन्स क्लबबाट लिएर आउनुभएकोमा आफ्नो स्वास्थ्य उपचारको लागि आउनुभएका सम्पूर्ण मेरा बाबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्ण साथीभाइहरूप्रति तादी गाउँपालिकाको तर्फबाट र उपाध्यक्षको तर्फबाट सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। नमस्कार। एउटा धेरै कुरा धेरै खुसी लाग्यो मलाई यो कार्यक्रम ल्याउनेमा। हाम्रो अध्यक्षज्यूले नि भनिसक्नुभयो, धेरै ठुलो पहल गरेर ल्याउनु भएको चाहिँ हाम्रो प्रमुख प्रशासनिक अतिथिज्यूले हो। हाम्रो यो कुना काप्चामा भएका जनताहरूलाई पनि हामीले केही सुख सुविधा दिनुपर्छ, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, विभिन्न कुराहरूमा हामीले गर्न सक्ने कुराहरू गर्नुपर्छ भन्ने उहाँको धेरै ध्यान गर्नुभएको छ। उहाँलाई पनि फेरि पुनः धन्यवाद दिन चाहन्छु। र अरू धेरै लामो कुरा गरिरहन चाहन्न, समयलाई म धेरै समय लिन चाहन्न। म अलिकति भाषा परिवर्तन गर्न चाहन्छु, अलि हल्ला नगरिकन सुनिदिनु होला। धेरै टाढाबाट आउनुभएको हुनुहुन्छ।
धेरै तनाव हुनुहुन्छ।
ची तिनी न्याङला चु आँखा शिविर प्रोग्राम थन्बा तिनी ची सम्मान राङला मान लबै पाउँছি थार्याङ थार्याङ क्यामचे ब्याउ बेला आपामा आमामा छम्मन नानी मार्दामी ङै ख्या लजी राङनासे च्यानालेसीमा च्यासी च्यानालेसी राङला उपचार लसी चिजे पोर्बला मान सोझीमा राङला स्वास्थ्यमी तन्दुरुस्त लसीमा सिउदोबा पाङबाई न तिनी चु कार्यक्रमला यो कार्यक्रम यी समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यसै तादी गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसै गरी आजको कार्यक्रमको प्रमुख तादी गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी हामीलाई यहाँ सहज वातावरण बनाइदिनु हुने मेरो अन्य मित्र, हाम्रो सँगै पढेको साथी
क्लासमेट।
यहाँ उपस्थित हुनुभएका आमाहरू, सर्वप्रथम त म आज नारी 109 अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादनका साथै हार्दिक शुभकामना पनि दिन चाहन्छु। त्यसै यहाँ लायन्सको विषयमा धेरै कुराहरू हाम्रो केएमडी कोअर्डिनेटरले राखिसक्नु भएको भएर मैले पनि केही कुराहरू यहाँ राख्न चाहन्छु। हामी चारवटा क्लब मिलेर यहाँ जुन आज यहाँसम्म तपाईँहरूले चाहिँ हामीलाई यो सहज वातावरण बनाइदिनु भयो, प्रशासकीय अधिकृत अच्युत विष्टज्यू, त्यसै गरी गाउँपालिका, त्यसै गरी यहाँ उपस्थित हुनुभएका दाजुभाइहरू, त्यसै गरी यहाँ हाम्रा सुरक्षाकर्मी साथीहरू, यस हस्पिटल र अन्य प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने साथीहरूलाई हार्दिक न्यानो अभिवादनका साथै सम्पूर्णलाई म हाम्रो लायन्स क्लब इन्टरनेसनलको तर्फबाट, डिस्ट्रिक्टको तर्फबाट र लायन्स क्लबको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
के गर्नु त
सरले पनि जान्नु
उही त हाल्यो।